एउटा जुत्ता सिधेको चाहिँ मलाई चाहिँ सानो भएछ। अनि मलाई त्यो अब दुःख त्यो छालाको अब कटपेटको जुत्ता होइन, मेरो त घाउ भयो, यहाँ पनि घाउ भयो, यहाँ यता पनि घाउ भयो।
हजुर, हजुर।
अनि मैले चाहिँ त्यो बुझ्नु सुन्नु केही भन्छ, अमरकोश कौमुदी के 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 पढाउँथ्यो, त्यो पनि बुझ्नु केही छैन, घोकाउँथ्यो हामीले। अनि जसले पर भन्न सक्यो उही चाहिँ त्यो चाहिँ एकदम गुरुले चाहिँ उसैलाई भन्न लाउँथ्यो। त्यहाँबाट धेरै पछि अनि एक सुकाको अथवा त्यो 5 आनी भनेको 20 पैसा, 4 आनी भनेको 16 पैसा, 5 आनी भनेको 25 पैसा। त्यो 5 आनीको चाहिँ 25वटाको 30वटा कुखुराको फुल दिन्थ्यो। म चाहिँ यसो लुकेर भित्र बसेको, मलाई देखिहाल्यो, समातेर ल्याएर अनि मलाई त्यो परेवालाई खुवाउने बाँसको ठुलो ढुङ्ग्रे बाँसको परेवालाई पानी खुवाउने त्यो बनाएको हुन्छ, त्यहाँ ढुँड बनाएको हुन्छ, त्यसमा चाहिँ त्यो मलाई झुन्ड्याएर त्यहाँ चाहिँ गाली साली गरेर पिटपाट पनि गरेछ। म चाहिँ त्यसरी एकान्ते तैँले कसलाई बिहा गर्छस् त भने म त यही कली दिदीलाई बिहा गर्छु, दमिनी दिदीलाई बिहा गर्छु भने, किनभने यो असाध्यै राम्री छ भने। त्यो दमिनी कहाँ बिहा गर्नुहुन्छ र भने के गर्छ त, मेरो कस्तो कस्तो राम्रो हुनुहुन्छ, राम्री छिन् भन्थेँ अरे मैले। अनि कहिले चाहिँ I love you, I love you Ruke भनेर लेखेर त्यहाँ ठ्याक्क राखिदिया हुन्छ होइन, चकमा उसमा लेखेर त्यहाँ चाहिँ ब्ल्याकबोर्डमा कोही नभन्छ Ruke I love you, I love you भनेर लेखिदिइराखेका हुन्छन् होइन। त्यो गिरवाण गुरुले ए रुकमाङ्गद ए फुच्चे किन आइस। म चाहिँ अलि फेरि त्यो बच्चादेखि अलिक छुच्चो टिमको, त्यो बच्चा हुँदा पनि त्यो पूजा आयो भने चिमट्ने पिट्ने कुट्ने यस्तो टाइपको। अनि तर मलाई चाहिँ एकदमै पढ्न खुब इच्छा लाग्थ्यो मलाई।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व सेनापति रुकमाङ्गद कटवाल। आज हामी उहाँसँग नजिकै रहेर उहाँको आत्मकथा सम्बन्धी अनि त्यसै गरी उहाँको बाल्यकाल, जो उहाँको जीवनी हामीलाई सुनिसकेपछि एक प्रकारको छुट्टै प्रेरणा मिल्नेछ। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्ते योजना बाबु,
आराम हुनुहुन्छ?
एकदम आराम छु, तपाईँलाई?
एकदम ठिकठाक छ। म तपाईँको बाल्यकालतर्फ लाग्न चाहन्छु। तपाईँको आफ्नो जन्मथलोलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
हाम्रो जन्मथलो, मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला, त्यसलाई पूर्व 3 नम्बर भन्थ्यो। म बच्चा हुँदाको बेलामा अथवा म जन्मिँदाखेरि ओखलढुङ्गा चाहिँ अब यो डेभलपमेन्टको हिसाबले, शिक्षा स्वास्थ्यको हिसाबले यो विराटनगरपट्टि बोर्डरपट्टिबाट पनि टाढा, अनि काठमाडौँबाट पनि त्यस बेला नेपाल भनौँ न, काठमाडौँलाई नेपाल भन्थ्यो त्यस बेलामा, नेपालबाट पनि टाढा भएको हुनाले त्यो एकदम पछौटिएको अवस्था। तर त्यो हुँदाहुँदै पनि त्यहाँको मलाई लाग्छ त्यहाँको जनताहरू त सबै अब यो चाहिँ जेलादारी गरेर भए पनि बिहान बेलुका चाहिँ टन्न खान पाउने, अथवा एउटा चाहिँ छारी भएको, अथवा एउटा एक चोक्टो बारी दुईवटा सुँगुर पाठाहरू बाख्रा गाईबस्तुहरू नभएको, एउटा चाहिँ छारी नभएको मान्छे सायद थिएन होला त्यहाँ। अनि मेरो गाउँ चाहिँ एकदमै मिक्स छ योजनाजी, योजना बहिनी भनौँ तपाईँलाई है, योजना बहिनी मिक्सअप छ।
हुन्छ।
अनि त्यहाँ त्यस बेलामा है, अब अहिले चाहिँ दलित जाति जनजाति भाषी भन्नुभएको छ। अनि म अहिले मलाई घरमा जाँदाखेरि पोहोर परार त्यहाँ हेलिकप्टर र झर्ने बित्तिकै त्यहाँ चाहिँ त्यो हाम्रो गाउँको दमाईहरू बाजा बजाउन आउँछन् कि मलाई स्वागत गर्नलाई, ल यी मरा डुमरले चाहिँ भरे खाने भए भन्छ। त्यो भरे खानको लागि मुलाहरूले अनेक गर्छन्, नाचेर धुनधान गर्छन्। अनि मैले चाहिँ त्यहाँ भने, अनि एउटा तपाईँ जस्तै एउटा चाहिँ यङ केटाले के भन्नु भने, बुवा बुवा यस्तो छ डुम भन्न पाइँदैन अहिले, दमाई भन्न पाइन्न। अनि किन त भन्दा दमाई ल दमाई के भन्नु त मैले भनेको होइन, अहिले त गोज्छन् हजुर, त्यो के भन्छ दलित हो कि के भन्नुपर्छ, जाति भन्नुपर्छ। अनि मलाई त्यो अब त्यसमा त्यो मैले भनिराखेको भनेको हाम्रो त्यस्तो मिक्सअप सोसाइटी छ बाबु। हामी कहाँ छेत्री, बाहुन, तामाङ गाउँ छ, दमाई गाउँ छ, कामी गाउँ छ, मगरहरू छन्, अनि छेउछाउमा राई लिम्बूहरू छन्, अनि यो तामाङहरू छन्। एकजना डम्बर तामाङ त अहिले इटरीमा एउटा ठुलो चाहिँ ओसन पार्क खोलेर बसेको छ, ठुलो रेस्टुरेन्ट छ, म बेलामा जान्थेँ भन्छु। उसको बुवालाई चाहिँ हामी अब धामी बस्नुहुन्थ्यो, अनि भानिज भानिज भन्थ्यो, दुई चारजना मानधोजे भोटे कोनि के के भोटे भन्ने, तर हामी भान्दाई भान्दाई भन्थ्यौँ उनीहरूलाई। उनीहरूले मेरो आमालाई चाहिँ माइजू माइजू भन्थे, मेरो बाबालाई मामा भन्दा रहेछन्। उनीहरू के नाताले, मितको नाताले हो कि के होला, अहिले पनि त्यहाँ बस्छु भनेको त्यस्तो मिक्सचर त्यो उसमा हुर्केको हो म चाहिँ 6-7 त्यस्तो उसमा।
तपाईँ चाहिँ मिक्स एउटा कल्चरमा होइन, मिक्स कास्टहरूमा तपाईँ हुर्किनु भयो।
तर त्यो हुँदाहुँदै पनि अब हाम्रो घरमा चाहिँ त्यो अब जेला दिने, जेला होइन त्यो के भन्छ त्यसलाई, बाली दिने, बाली दिने कामी, बाली दिने सार्की, बाली दिने दमाई हुन्छ हाम्रो।
बाली वर्ष दिने, हजुर।
अनि त्यो जस्तै अब घर लुगा सिउनु पऱ्यो भने दसैँको बेलामा त्यो दमाई बा दमाई आमाहरू घरमै आएर बस्नुहुन्छ दिनभरि, अनि राति पनि त्यहीँ सुत्नुहुन्छ, हाम्रो मचानमा सुत्नुहुन्छ, अनि नङ्गोसित त्यहीँ बस्नुहुन्छ, अनि त्यहीँ खानुहुन्छ, अनि त्यो थाल कचहराहरू आफै माझ्नुहुन्छ। त्यस्तै कामीको त्यस्तै हुन्छ, अनि सार्कीको त्यस्तै हुन्छ। अनि बखते भन्ने सार्की हुनुहुन्थ्यो, अनि त्यो चाहिँ हाम्रो गाईबस्तु मऱ्यो भने त्यो आएर उहाँले लिएर जान्छ नि काटेर, त्यो छाला चाहिँ त्यो माथि हाम्रो स्कुल जाने बाटोमा छ, त्यहाँ सिम छ, त्यहाँ सिममा गाडेर अनिखेर चाहिँ त्यो जुत्ता बनाउँथ्यो। अनि म जहिले पनि ल मलाई एउटा राम्रो जुत्ता बनाइदिनु के अरे बखत बा बखत काका के भन्थे, अनि उसले चाहिँ ए कान्छा महाराज भोलि नै ठिक गर्थ्यो नि प्रभुलाई, म भोलि नै ठिक गर्थेँ भन्दा कहिले पनि नबनाउने मलाई चाहिँ कहिले सिदिँदैन मुलाले फेरि है। बल्ल बल्लबाट एउटा जुत्ता सिधेको थिएँ मुलाले, एउटा जुत्ता सिधेको चाहिँ मलाई चाहिँ सानो भएछ। अनि मलाई त्यो अब दुःख त्यो छालाको अब कटपेटको जुत्ता होइन, मेरो त घाउ भयो, यहाँ पनि घाउ भयो, यहाँ यता पनि घाउ भयो।
हजुर, हजुर।
अनि मैले चाहिँ त्यो उसले चक्कुले यहाँबाट यति काटेर यति काटेर चप्पल जस्तो बनाएर लाएँ मैले। एक पाथी धानको बिउ हो कि 4 मन धानको बिउ धान दिएर अनि त्यो किनेको भनेको त्यस्तो छ।
त्यो बेलाको चाहिँ त्यस्तो खालको परिवेश थियो होइन?
त्यस्तो थियो। अनि हाम्रो दमाई बाको छोरी हुनुहुन्थ्यो कली दिजु भन्ने। अब त्यस बेलामा सायद म बच्चा हुँदाखेरि, म 5-6 वर्ष हुँदाखेरि सायद अब 20-22 वर्ष कति हुनुहुन्थ्यो भने बिहा गरेको थिएन। अनि म आउँदाखेरि मलाई काखमा लिएर नचाउने, अनि त्यो दिउँसो घाममा लगाएर तेल लगाइदिने, त्यो गुन्द्रीमा ओछ्याएर तेल लगाइदिने उ गर्ने। अनि मलाई त्यहाँ जिस्काउँथे मेरो आमा दिदीहरू को को अब त्यहाँ गाउँको आइमीहरू जमाएर, ए कान्छी तैँले कसलाई बिहा गर्छस् त भने म त यही कली दिदीलाई बिहा गर्छु, दमिनी दिदीलाई बिहा गर्छु भने, किनभने यो असाध्यै राम्री छ भने। त्यो दमिनी कहाँ बिहा गर्नुहुन्छ र भने के गर्छ त, मेरो कस्तो कस्तो राम्रो हुनुहुन्छ, राम्री छिन् भन्थेँ अरे मैले।
ए हजुर।
भनेको हामी त्यस्तो उसमा। तर त्यो हुँदा हुँदै पनि 21 सालमा म जाँदाखेरि फेरि 25 पैसा भन्ने तपाईँलाई थाहा छ? 25 आना के अरे एक सुकी 5 आनी 4 आनी भनेको थाहा छ? सुन्नुभएको होला तपाईँहरूले।
सुन्नेको छ, सुन्न चाहिँ।
तामाको 5 पैसा ढ्याक होइन, सुन्नुभएको छ? त्यो 5 पैसा ढ्याक चाहिँ यत्रो ढ्याक हुन्छ, त्यो खोपी खेल्थ्यौँ हामी त्यसले चाहिँ, त्यो तामाको ढ्याकले।
ए हजुर। हामी चाहिँ 1 रुपियाँ 2 रुपियाँले 5 रुपियाँ यस्तोले खेल्थ्यौँ क्या।
त्यहाँबाट धेरै पछि अनि एक सुकाको अथवा त्यो 5 आनी भनेको 20 पैसा, 4 आनी भनेको 16 पैसा, 5 आनी भनेको 25 पैसा। त्यो 5 आनीको चाहिँ 25 आना, 25वटाको 30वटा कुखुराको फुल दिन्थ्यो 21 सालमा मेरो गाउँमा। त्यही दमाईहरूको घरकोबाट कसमा किनेर लाने, अब छेती बाहुनले त्यहाँ खाँदैन त्यसो बेलामा। अनि हामीलाई चाहिँ त्यो बाहिर घरभित्र हुन पाइन्थ्यो, बाहिर पकाएर खान्थ्यौँ हामी। तर म चाहिँ त्यो फुल खाँदाखेरि यति त्यो 5वटा 6वटा चाहिँ एकैचोटि त्यो हाम्रो फापरको कोदोको चाहिँ त्यो रोटी हुन्छ, भुक्के रोटी हाले हुन्छ ठुलो ताउमा, अनि त्यस्तै बनाएर मलाई चाहिँ गम गम खान लाग्छ, रोटी खाए जस्तो गरेर म त्यसरी खान्थेँ, बाहिर पकाएर खान्थ्यौँ जे होस् न।
अन्डाहरू चाहिँ त्यसरी खानुहुन्थ्यो होइन?
बाहिर हुँदैन थियो त्यस बेलासम्म पनि, धेरै पछिसम्म पनि।
घरभित्र हुँदैन थियो, बाहिरै खानुहुन्थ्यो तपाईँहरू पकाएर।
भनेको त्यसरी मिक्सअप सोसाइटीमा हुर्केको म चाहिँ अलि फेरि त्यो बच्चादेखि अलिक छुच्चो टिमीको, त्यो बच्चा हुँदा पनि त्यो पूजा आयो भने चिमट्ने पिट्ने कुट्ने यस्तो टाइपको। अनि तर मलाई चाहिँ एकदमै पढ्न खुब इच्छा लाग्थ्यो, मलाई पढ्न चाहिँ इच्छा लाग्ने। अनिखेर हामीले चाहिँ मैले पढाइ सुरु गरेको, हाम्रो चाहिँ त्यहाँ स्कुल स्थापना भयो, मैले थाहा पाउँदा थाहा पाउँदै हामी चाहिँ त्यो 5-6 वर्षको हुँदा त हामी त त्यो बाँसको पटेर्नो पटका पटेर्नो, पटका भन्ने थाहा छ?
हजुर, हजुर।
बाँसको प्वाख हुन्छ नि तल त्यो उ भएको, त्यस पटका के भन्छ त्यसमा, त्यो चाहिँ यसरी अलि सिधा बनाएर अनि त्यसमा चाहिँ माटोको धुलो, मसिनो माटोको धुलो छानेर त्यहाँ हाल्ने। अनि त्यो सानो चाहिँ त्यो सिन्काले अनि चाहिँ क ख ग घ लेख्ने, हामी ABCD लेख्ने त्यसरी सिक्थ्यौँ। पछि चाहिँ पाटी आयो भने काठको पाटी आएर अनि पछि पछि मैले थाहा पाउँदा हुने खानेले त्यहाँ हाम्रो मुखियाको चाहिँ जिम्वालका छोराहरूले, छोराछोरीले, छोराहरूले, छोरी त त्यसमा जाँदैन थियो स्कुल, छोराहरूले चाहिँ त्यो सिलौटा होइन, सिलौटा होइन के भन्छ त्यो पाटीलाई अर्को के सिलौटा कि के भन्छ त्यो, फेरि मैले त्यो
पार्टी, त्यो लेख्ने पार्टी?
लेख्ने चाहिँ एउटा काठको पाटी भयो, अर्को चाहिँ त्यो उसको ढुङ्गाको के को हुन्थ्यो त्यो चाहिँ त्यसमा चाहिँ लेख्नु सुरु गर्थ्यो उनीहरूले। अनि खरी आयो, खरीले लेख्ने हुन्थ्यो। अनि पछि पछि अनि कलमले लेख्दाखेरि चाहिँ नेपाली कागजमा खुट्टा हात यसो गरेर यहाँ राखेर यसरी लेख्ने, त्यो चाहिँ बाँसको कलम।
ए हजुर।
अनि त्यहाँ बाँसको कलम हुँदा मालिङ्गोको कलम आफैले बनाउने हो। अनि त्यो बत्ती बाल्छ, त्यो मट्टीतेलको बत्ती बालेको त्यो दियोमाथि एउटा चाहिँ त्यो ऊ हालेको हुन्छ, त्यहाँ सानो टिनको यस्तो बनाएर हुन्छ त्यहाँ, अनि त्यो ऊ जम्छ, कालो जम्छ, के भन्छ त्यसलाई, ध्वासो, त्यो ध्वासोको अनिखेर चाहिँ हामी ध्वासोको मसी बनाउने, पानीमा त्यो घोलेर अनि मसी बनाउने, त्यसले चाहिँ हामीले लेख्थ्यौँ।
ध्वासो? ध्वासोको मसी बनाउने? ए हजुर। हजुर।
मलाई थाहा छ त्यो गरेको।
बाल्यकाल चाहिँ तपाईँको यस्तै यस्तै नै भयो होइन?
त्यसरी उ गर्ने। अनिखेर यो रामायण महाभारतको, देवी भागवतको, अब स्वस्थानीको कथाहरू भन्छ त्यहाँ, अनि त्यो चाहिँ त्यहाँ उ गर्नुपर्ने। तर अब हामीले सुरुमा चाहिँ राम राम भनेर पढेको त माने साने चाहिँ केही पनि थिएन, हामीले त्यसै घोकाइदिन्छ गुरुले। 20 वर्षको बच्चा नि त्यही एउटा क्लास हो, 5 वर्षको बच्चा नि त्यही एउटा क्लासमा हो। अनि अब यो जब यो पराल गहतको झिँगल्टा, मासको झिँगल्टा त्यो सिद्धिँदै जान्छ नि, मतानहरू खाली हुँदै जान्छ। जसको मतान सुरुमा खाली हो त्यसैमा 1 महिना 15 दिन त्यहाँ बस्यो, अनि त्यहाँबाट फेरि अर्को गाउँमा सर्यो, अनि कहिले घन्टौँ हिँडेर जानुपर्ने, जसको मतान खाली हुन्छ त्यहीँ क्लास चल्थ्यो। अनि गुरुहरूलाई चाहिँ हामी कसैलाई कसैले चामल दिने, कसैलाई घरमा के छ त्यो दिने, गुरुलाई त्यहाँ खानपिनलाई, त्यसरी हामीले चाहिँ पढाइ। अनि 2 एकान 2देखि 10सम्म चाहिँ कण्ठ बनाउने, अनि यो राम राम पनि कण्ठ बनाउने होइन।
हजुर। हजुर।
त्यो बुझ्नु सुन्नु केही भन्छ, अमरकोश कौमुदी के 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 पढाउँथ्यो, त्यो पनि बुझ्नु केही छैन, घोकाउँथ्यो हामीलाई। अनि जसले पर भन्न सक्यो उही चाहिँ त्यो चाहिँ एकदम गुरुले चाहिँ उसैलाई भन्न लाउँथ्यो। पढाइ भनेको अब यस्तै हो, म चाहिँ अब यस्तै भयो। तर मलाई एकदमै इच्छा लाग्ने पढाइमा चाहिँ मलाई अब बाख्रा चराउन जाँदाखेरि पनि बाख्रा चाहिँ छोडेर, अब घरबाट त बाख्रा चराउन त गइहाल्नुपर्छ नि, 7-8वटा 9वटा कति बाख्रा हुन्छन्, बाख्रा एकातिर छोडिदिएर अनि कुदेर म चाहिँ स्कुलमा जान्थेँ नि। एकपल्ट त बाख्राले त्यो भर्खर त्यो जेठतिर कहिले हो नि मकै त भुरुर बारीभरि उम्रेको हुन्छ कि टुसा टुसा, त्यो अब त्यो टुसा त त्यो बाख्राले 10-12वटा बाख्रालाई त्यो टुसा त त्यो त कोसौँ कोस खाइदिन्छ नि, त्यो टुसा त टुक्को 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 खाएर।
हजुर।
म बेलुका चाहिँ घरमा आउँदाखेरि त 5, 5:30 बजे 7 परेर घरमा आउँदाखेरि त घरमा त 5-6 जना मान्छे, अब गाउँमा एउटा घरमा 5-6 जना मान्छे भने त हुल भयो त्यहाँ त होइन। के भएछ भनेर सुँग्दै सुँग्दै आएको त त्यहाँ त धुमधाम चर्का चर्की बाज भइरहेको रहेछ। म चाहिँ यसो लुकेर भित्र बसेको, मलाई देखिहाल्यो, समातेर ल्याएर अनि मलाई त्यो परेवालाई खुवाउने बाँसको ठुलो ढुङ्ग्रे बाँसको परेवालाई पानी खुवाउने त्यो बनाएको हुन्छ, त्यहाँ ढुँड बनाएको हुन्छ, त्यसमा चाहिँ त्यो मलाई झुन्ड्याएर त्यहाँ चाहिँ गाली साली गरेर पिटपाट पनि गरेछ। म चाहिँ त्यसरी मेरो त्यस्तै
बाख्रा चराउन जाँदा पिटाइ पनि खानु भएको छ भनेपछि।
हुँदा हुँदै चाहिँ त्यसरी मेरो चाहिँ बाल्य अवस्था बित्दै बित्दै गयो भनौँ न। अब
तपाईँको टिनेजतर्फ लागौँ न, तपाईँ टिनेजमा हुन्छ नि मान्छेको अलिकति सोचाइ पनि चेन्ज हुन्छ क्या, बाल्यकाल पार गर्ने बित्तिकै अलिकति अलिक फरक भइन्छ क्या। तपाईँ चाहिँ टिनेजमा कस्तो खालको हुनुभयो?
म टिनेजमा चाहिँ पढाइमा चाहिँ म जहिले पनि स्कुलमा फर्स्ट फर्स्ट हुने होइन, अनि लभ गर्ने होइन।
हजुर।
त्यो जो राम्रो केटा छ त्यसलाई चाहिँ हाम्रो त कोएडमा पढेको मैले होइन, कोएडुकेसन भएको फर्पिङ बोर्डिङमा, त्यहाँ त केटाकेटीहरू हुन्छ। अब एउटा क्लासमा चाहिँ 3-4 जना केटी 3-4 जना केटा हुन्छ, हद्द भयो भने 5 क्लासदेखि 10 क्लाससम्म हो पढाइ। त्यहाँ चाहिँ अब म्याक्सिमम् विद्यार्थीहरू चाहिँ 70 जना 60-70 हुन्छ म्याक्सिमम्, भनेको सानो ग्रुप हुन्छ एउटा क्लासमा। अनि टिचरले चाहिँ एकदम व्यक्तिगत रूपमा चाहिँ रेखदेख गर्न सक्छ। अनि अब त्यो मोनिटरको म जहिले पनि मोनिटर हुने, फर्स्ट बोय जो हुन्छ, फर्स्ट गर्ल जो हुन्छ उही मोनिटर हुन्छ। उसले चाहिँ त्यो उसलाई भिन्दै डेस्क हुन्छ कि सिङ्गल डेस्क राख्दा हुन्छ, उ गरे हुन्छ। अनि त्यहाँ साँचो लगाउने हुन्छ, मेरो त अक्सर साँचो लगाए हुँदैन। अनि अब त्यहाँ त्यही हो। अब अनि त्यो गएर ब्ल्याकबोर्डमा चाहिँ अब लेख्नुपर्ने, पढाउनु पर्ने, जो राम्रो गर्छ उसलाई गुरुले चाहिँ त पढा भन्छ नि। त्यस्तै अनि मैले यो किताबमा सबै लेखेको छ नि, तपाईँहरूले सायद पढ्नुभयो होला। मलाई एकजना गुरु मेरो संस्कृत पढाउने गुरु अहिले पनि हुनुहुन्थ्यो, त्यसमा 50 मार्कको संस्कृत पढ्नु पर्थ्यो। 7 क्लासदेखि कि 8 क्लासदेखि मलाई हो कि 6 क्लासदेखि लाग्थ्यो, अनि 50 मार्कको हुन्थ्यो। गिरवाण विक्रम पौडेल, गिरवान विक्रम पौडेल, गिरवान पौडेल हो, अहिले पनि हुनुहुन्छ, अहिले 98 कति हुनुभएको छ। म वर्षमा एकताल उहाँलाई दक्षिणकाली दर्शन गर्न जान्छु, त्यहाँ आउँदाखेरि उहाँको घर बाटोमा छ, उहाँलाई भेट्छु जहिले पनि। अनि उहाँले चाहिँ कहिले पनि 50 मार्क दिनुहुन्न। अनि हेर सबै करेक्ट छ बा। अनि एक दिन चाहिँ स्याटरडे त बिदा हुन्छ हाम्रो त्यहाँ होइन, अनि बिहान दक्षिणकाली गएर आएको, दक्षिणकालीमा दर्शन सर्शन गरेर अब चाहिँ हुल गरेर आएको हुन्छौँ हामी, 5-6 जना जान्छ नि, कहिले ट्रेकिङ हुन्छ, कहिले कहाँ हुन्छ, स्काउटको ऊ लिएर गएको हुन्छ नि। आउँदाखेरि त त्यो गुरु र कृष्णमूर्ति भन्ने चाहिँ अप्सनल म्याथ सिकाउने एउटा एङ्ग्लो इन्डियन, बाहिर चाहिँ पढेर त्यो पेपर पढेर बसिरहेका छन्, गोर्खापत्र डाइ अब के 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 पेपरहरू पढेर बसिरहेका रहेछन् होइन, गफ गरेर बसिरहेका छन् चुरोट खाएर। अनि यसो हेरेर त दुईजना भनेर, अनि हतारपतार नजिकै हुन्छ नि हाम्रो त त्यहाँ फर्पिङ देख्नुभयो होला नि सायद, फर्पिङ बोर्डिङ छिर्नु भएको छ, बाटैमा छ नि, बाटैमा छ नि।
हजुर। बोर्डिङमै चाहिँ छिरेको छैन, फर्पिङ चाहिँ गएको छ। हजुर हजुर।
अनि माथिबाट क्लासमा गएर चाहिँ मेरो चाहिँ त्यो कपी आन्सर कपी लिएर आएर चाहिँ गुरु कहाँ चाहिँ, अब त्यस्तोमा त गुरु भनेर चाहिँ हामी त एकदम डराउने होइन, टिचर भनेपछि पर हुन्छ, परैबाट चाहिँ नमस्कार गर्छु, गुड मर्निङ सर भनेर गएर अनिखेर त्यो गिरवाण गुरुले ए रुकमाङ्गद, ए फुच्चे किन आइस भने, सर मेरो त मलाई त सरले चाहिँ यहाँ कपीमा हेरेको सबै करेक्ट छ, मेरो त गल्ती काहीँ पनि छैन, मेरो त फुल स्टपहरू यो उहरू पनि सबै ठिक छ, तैपनि मलाई चाहिँ 47 नम्बर मात्रै दिनुभएको छ सरले, अनि किन मैले पाइनँ? सुइट्ट त्यो मोटर मार चुरोट फुलमार चुरोट भन्ने त्यो सुइट्ट तानेर हुन्छ, ए फुच्चे यता नजिक आइस, यहाँ आइस, सुन ल सुन, तैँले किन 47 नम्बर मात्रै पाएको? एक भाग त्यो त दक्षिणकाली लिएर आएको हो अहिले? हो सर भने, हो यही दक्षिणकाली आमालाई एक भाग, एक नम्बर, एक नम्बर प्रिन्सिपललाई एक नम्बर मेरो भाग, बुझिस्, ल जा भाग। अनि कृष्णमूर्ति सरतिर भन्यो, sir how about my optional math sir, I have got only 97, I should have got 100, there's no mistake, I don't find any mistakes in my copy, this answer book भनेपछि Rukmangad, same thing, same thing, you can go now. त्यस्तो हुन्थ्यो। त्यसरी चाहिँ अब टिनेज त्यसरी गरेँ। अनि फुटबल खेल्ने, त्यहाँ स्काउट जाने उ गर्ने, अनि त्यहाँ
अब तपाईँ त क्लासकै फर्स्ट बोय होइन, अनि धेरैजना अब फिमेल पनि सँगै पढ्ने भएपछि तिनीहरूको आँखा पनि त तपाईँमा पर्थ्यो होला अवश्य पनि।
हो।
हामी पनि त्यो टिनएज हुँदाखेरि चाहिँ को छ ट्यालेन्ट केटा भनेर त्यतातिर हामी पनि यसो अलि उनीहरूसँग बोल्न मन लाग्ने, नोट माग्ने गर्थ्यौँ नि त। तपाईँको त्यस्तो केसमा चाहिँ कस्तो भयो?
त्यो चाहिँ अब मेरो त नोटबुकहरू सबै चाहिँ त्यहाँ डेस्कमा हुन्छ होइन, हामी त ओछ्यानमा ल्याउन पाउँदैन। अनि राति स्टडी गर्न पनि बेलुका आफ्टर डिनर तपाईँ उहाँ क्लासमै जानुपर्छ 2 घन्टा, 9 बजेसम्म हाम्रो चाहिँ के अरे 10 बजे मात्रै लाइट्स अफ हुन्छ, 10 बजेसम्म चाहिँ प्राइभेट स्टडी हुन्छ, तर एउटा टिचर ड्युटी टिचर घुमिराखेको हुन्छ। अनि अब कहिलेकाहीँ चाहिँ अब आफू बाहिर गएको बेलामा त्यहाँ गएर साँचो मिलाएर मेरो डेस्क झिकेर मेरो नोटहरू हेर्ने। अनि मलाई चाहिँ त्यहाँ अब मेरो त घरमा यहाँ काठमाडौँमा कोही पनि छैन, अब काठमाडौँको धनीमानीका छोराछोरी मात्रै जाने हुन् त्यहाँ, नेपालका धनीमानीका धनकुटादेखि चाहिँ पुरो धनी जो जो धनीमानी छ तिनीहरूका छोराछोरी पढ्ने त हुन् त्यहाँ त, बोर्डिङमा त त्यस्तो हुँदो रहेछ त्यसमा। अनि उनीहरूको त खानासाना लगिदिने, हप्तामा बाबुआमाहरू संसारबार भेट्न जाने, उनीहरू खाना लगिदिने के के, मेरो त्यो डेस्कमा कसैले चक्लेट हालिदिइरहेको हुन्छ, कसैले त्यो के को त्यो ड्राई बिस्किट राखिदिई छोडेको हुन्छ, त कसले राखेको थाहा हुँदैन कि, त्यो केटीहरूले राखिदिई छोडेको हुन्छ। अनि मेरो नोट चाहिँ हराइराखेको हुन्छ, अनि पछि फेरि त्यहाँ भइराखेको हुन्छ, अनि कसले लगायो मेरो नोट भन्ने सबै चुपचाप लाग्छन् त्यो केटीहरू, उनीहरू पनि खासखुस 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 गर्छन् होइन उनीहरू। अनि कहिले चाहिँ I love you, I love you Ruke भनेर लेखेर त्यहाँ ठ्याक्क राखिदिएको हुन्छ होइन, चकमा उसमा लेखेर त्यहाँ चाहिँ ब्ल्याकबोर्डमा कोही नआउँछ Ruke I love you, I love you भनेर लेखिदिइराखेका हुन्छन् होइन। यस्तै यस्तै हुन्थ्यो त्यहाँ, रमाइलो हुन्थ्यो। अनि हाम्रो चाहिँ ड्रामा देखाउनु पर्ने हुन्छ, अनि हरेक सन्डे चाहिँ त्यहाँ डिबेट डिस्कसनहरू हुन्छ हरेक सब्जेक्टहरूमा, अनि त्यो डिबेट डिस्कसनमा भाग लिनुपर्छ, अनि ड्रामा गर्ने होइन, सेक्सपियरका ड्रामाहरू देखाउनु पर्ने इत्यादि उयोहरू हुन्छ, त्यस्तोमा खेल्ने। अब आइमी केटाकेटी त्यो सानो ग्रुप भएको हुनाले एकदमै मिक्स हुन्छ कि 4-5 वर्षसम्म एक ठाउँमा 60-70 जना बस्दाखेरि त एउटा पारिवारिक जस्तो एउटा त्यस्तो ऊ हुँदो रहेछ कि, त्यस्तो नजिकता हुनुहुँदो रहेछ।
उनीहरूले त्यसरी I love you भन्दा तपाईँलाई त्यसरी जिस्काउँदाखेरि तपाईँले चाहिँ कसरी लिनुहुन्थ्यो त्यो कुराहरूलाई चाहिँ?
ए मैले त उडाएर उडाएर पठाइदिन्थेँ।
तपाईँलाई पनि कोही राम्रो
मैले चाहिँ अब मेरो बच्चादेखिको चाहिँ एउटा धेरै पढेको अनि राम्री केटी बिहा गर्ने मेरो उद्देश्य चाहिँ होइन। अनि मेरो आमाले मलाई के भनेको थियो भनेदेखि मैले किताब लेख्छु, मेरो आमाले चाहिँ बेलुका सुत्दाखेरि के भन्थ्यो भने जहिले पनि बेलुका सुत्दा मेरो आमा चाहिँ त्यो बिँडी खान्थ्यो होइन, बेलुका सुत्ने बेलामा बिँडी खान्थ्यो। अनि आमाको छेउमा म सुत्थेँ, अनि मेरो बहिनी चाहिँ मभन्दा पनि तल अलि अलि पर सुत्थ्यो। अनि बेलुका चाहिँ यसै गफ गरेर त्यो टुकी बालेर आमाले गफ गरिरहेको हुन्छ कि के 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 दुःख सुख कुरा गरिरहेको हुन्छ। कान्ते अब भन्छन् बुढापाकाहरूले, छोरा मान्छेले चाहिँ डाँकाको भए पनि सरदारै हुनुपर्छ अरे, त्यसो भन्छन् भनेर भन्थ्यो। अनि केटी बिहा गर्दाखेरि चाहिँ अनिखेर सानो हात खुट्टा, सानो हात भएको, सानो खुट्टा भएको किन किन त्यस्तो बिहा गर्नु भने सानो हात भएको हुँदा सह हुन्छ अरे, त्यस्तो भगवतीको त्यस्तो रूप हुन्छ, त्यस्तो बिहा गर्नु, त्यस्तो हेर्नुपर्छ, अनि ठुलो मान्छे हुनु पाउँछ भन्ने। अनि त्यस्तो त्यो आमाले चाहिँ मलाई चाहिँ त्यो इन्करेज गरिराख्ने कि। अनि त्यो पछि घोडा चढेर, अब हाम्रो गाउँमा त घोडा चढ्ने भने त्यो त मुखिया सुब्बा खरदार सुब्बाहरू त्यस्तै मान्छे हामीले देख्ने ठुलो मान्छे भने त त्यही हो होइन। त्यस्तो मान्छेहरू त घोडा चढेर हिँड्छ, अनि म पनि घोडा चढेर हिँड्छु एक दिन भन्ने त्यो भित्र आफूलाई चाहिँ म त्यस्तै हुनु पाएदेखि त्यस्तो हुन्छु एक दिन भन्ने त्यस्तै यस्तै ऊ भइरहन्थ्यो मेरो चाहिँ। यस्तै यस्तै गरेर अब लड्दै पढ्दै हिस्ट्रिँदै भन्नु पऱ्यो।
अनि सेना बन्छु भन्ने त्यो तीव्र इच्छा चाहिँ हजुरमा कहिलेदेखि आएको थियो?
उसमा चाहिँ सेना बन्छु भनेर म जागिर खाएकै होइन, म सेनामा जागिर खान आएको होइन, सेनामा त म त अपरझट आएको। म चाहिँ त्यो एरोनोटिकल इन्जिनियर पढ्नलाई किताब पढ्नु भएको छ भन्ने थाहा हुन्छ नि त, म एरोनोटिकल इन्जिनियर पढ्नलाई म त कराँची जानलाई ठिक भएको छानिएको मान्छे होइन। अनि त्यस बेलामा चाहिँ यो पाकिस्तान एम्बेसी चाहिँ यो लाजिमपाटतिर कता थियो, त्यहाँबाट हामीले पासपोर्ट सासपोर्ट लिइसकेको थियो 65मा। अनि मेरो साथी शशि प्रताप, जो मेरो वाइफको पछि दाजु पनि हो, हामी सँगै पढेको, आइएससी सँगै पढेको, ऊ चाहिँ चेकोस्लोभेकिया इन्जिनियरिङ पढ्न जान लागेको थियो। उसको चाहिँ त्यो सिट कोल्याप्स भयो के भएर, म चाहिँ त्यो पाकिस्तान जानु भनेर त्यसै पर्खेर बसिराखेको होइन। लडाइँ सुरु भयो त्यहाँ, त्यति भइरहेको थियो 65मा। अनि हामी एक दिन चाहिँ ऊ र म यो असनबाट, उसको घर चाहिँ कमलपोखरी हो, यिनीहरू कमलपोखरीका यो फौजा सिंहका खलकहरू हुन् यिनीहरू। अनि हामी चाहिँ त्यो बेलुका चाहिँ यसै घुम्दै काम थिएन, यसै अब घुम्दै घुम्दै हामी चाहिँ त्यो बहादुर भवनबाट, त्यहाँ चाहिँ रोयल होटल भन्ने थियो बहादुर भवनमा, त्यहाँबाट हिँड्दै हिँड्दै उता नारायणीतिर जाँदै जाँदै गफ गर्दै गर्दै अनि शशीले के भन्यो भनेदेखि चाहिँ, ए भाइ यो आर्मीमा खोल्या रहेछ, आर्मीमा जाउँ ल निवेदन हाल्नु। ए म जान्ने यस्तो, म यस्तो, मलाई कहाँ लिन्छ यस्तो भनेर चाहिँ फेरि मेरो त अब बुवा त अब त्यस्तो काण्ड भएर ऊ भएको होइन, हिन्दुस्तानमा बाट आएर अनि म फिट पनि होइन, म जान्न पनि भने होइन, जानी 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 भन्छ, बेलायत जान पाइन्छ, इन्डिया जान पाइन्छ, कहाँ कहाँ भनेर त्यो बेलायतबाट इन्डियाबाट सिटहरू आएको रहेछ 5-6वटा भनेर भोलिपल्ट हामी चाहिँ निवेदन हाल्न गयौँ। हामी चाहिँ निवेदन हाल्यौँ आर्मी हेडक्वार्टरमा गएर। अनि त्यस बेलामा चाहिँ त्यो 1 रुपियाँ चाहिँ त्यो निवेदनमा 1 रुपियाँ टाँस्नुपर्ने रहेछ, मसँग 1 रुपियाँ थिएन, अनि उसैले हालेको थियो। अनि त्यसरी म चाहिँ गर्दै गर्दै गएको, हामी त आइएससी पढेको, अनि हामी चाहिँ फर्स्ट सेकेन्ड भएछ।
ए
म त आइएससीमा फेरि चाहिँ म त त्यो फेल भएर म त इन्डियातिर घुम्न गएको जाँदैन होइन, म त प्र्याक्टिकलमा फेल भएर फेरि मैले त बिचमा यसै आइएससी दिएँ, त्यो आइएएसै नपढिकन दिएको, आइए पास भएर त्यसरी चाहिँ म गएको। म त्यसरी अबजट उसमा गएको, म आर्मीमा गएको। र म पुनामा गइसकेपछि अनि मलाई चाहिँ चिठी आयो, शिक्षा मन्त्रालयबाट चिठी आयो, त्यो चाहिँ रिजेक्ट गर्नुपर्ने रहेछ मैले। अनि मैले रिजेक्ट गरेको सिटमा चाहिँ आरके लामा भन्ने उहाँ पढ्नु जानुभयो र उहाँ चाहिँ त्यो इन्जिनियरबाट के अरे उसमा चेन्ज गर्नुभएछ, सायद पाइलटमा चेन्ज गर्नुभयो र उहाँले फर्स्ट बोइङको पाइलट हुनु पनि आरके लामा, उहाँको छोरा पनि पाइलट थियो, पाइलट तर एक्सिडेन्ट भएर उहाँ के अरे त्यस्तै भयो। त्यसरी म चाहिँ आर्मीमा गएको, म अबर्जरमा गएको।
हजुर, हजुरको आत्मकथा पढे भने पनि यो कुराहरू थाहा पाउन सक्छौँ हामीले होइन?